भारतीय मौसमविदका अनुसार बंगालको खाडीमा सक्रिय रहेका चक्रवात मन्था मंगलबार साँझसम्ममा अझ बलियो हुँदै गम्भीर चक्रवाती आँधीमा परिणत हुनेछ। विभागले आन्ध्र प्रदेश, ओडिसा र तमिलनाडुका केही भागमा भारी वर्षाको चेतावनी जारी गरेको छ। चक्रवात मंगलबार साँझ वा रातको समयमा आन्ध्र प्रदेशको काकीनाडा नजिकै मछलीपट्टनम र कलिङपट्टनमको बीचको तट पार गर्ने अनुमान गरिएको छ। मौसम विभागका अनुसार यो समयमा हावाको गति प्रति घण्टा 90 देखि 100 किलोमिटर पुग्न सक्नेछ। समुद्री तटसँग जोडिएका क्षेत्रहरूमा ठूला लहरहरू उठ्ने, विद्युत अवरोध र यातायात प्रभावित हुने चेतावनी दिएको छ। यस्तै महाराष्ट्रको विदर्भ क्षेत्रमा पनि मन्थाको प्रभावले 28 देखि 30 अक्टोबर बीच मध्यमदेखि भारी वर्षा हुने सम्भावना छ। भारतीय अधिकारीहरूले आपतकालीन तयारीका लागि उच्च सतर्कता हाई अलर्ट जारी गरेका छन्। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सार्ने कार्य तीव्र गतिमा भइरहेको छ। विद्यालय र कार्यालयमा आकस्मिक बिदा दिएको छ भने माछा मार्ने डुङ्गा र जहाजहरूलाई समुद्रमा नजान निर्देशन दिएको छ। यो चक्रवात केवल भारतमा मात्र सीमित रहेको छैन। मौसमविदका अनुसार मन्थाको असर केही दिनमै नेपालमा पनि देखिनेछ। बंगालको खाडीमा विकसित भएको यो प्रणाली क्रमशः उत्तरतर्फ सर्दै पूर्वी नेपाल प्रवेश गर्नेछ। पूर्वानुमान अनुसार बिहिबारदेखि यसको सक्रिय प्रभाव नेपालमा देखा पर्न सुरु हुनेछ। चक्रवातको प्रभाव कोशी प्रदेश, मध्य प्रदेश हुँदै मध्य नेपालसम्म पर्ने अनुमान गरिएको छ।
मोन्था नाम गरेको सामुद्रिक चक्रवात विकास भएको छ र त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ। विशाखापट्टनमको क्षेत्रमा आजको दिनमा अवस्थित छ र यो अबको 2 दिनमा नेपाल प्रवेश गर्ने देखिन्छ। अब यो सामुद्रिक चक्रवातले समुद्री क्षेत्रबाट जुन जलबाष्पहरू चाहिँ लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मध्य प्रदेशको क्षेत्रमा ठुलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र कोशी प्रदेशको हिमाली क्षेत्रसम्म पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। र खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ।
यस अवधिमा पूर्वी नेपालमा वर्षा, हावाहुरी र आंशिक रूपमा बिजुली चम्किने सम्भावना छ। कृषि क्षेत्रमा हानि पुग्न सक्ने र नदी नालामा पानीको बहाव बढ्न सक्ने चेतावनी समेत दिएको छ। बंगालको खाडीमा सक्रिय चक्रवात सामान्यतया नेपाल आइपुग्दा कमजोर हुने गर्छन्, तर यसपटक मन्था धेरै ऊर्जाशील रहेकाले यसको प्रत्यक्ष असर पूर्वी मध्य नेपालमा देखिन सक्छ। बिहिबारदेखि शुक्रबारसम्म भारी वर्षाको सम्भावना भएकाले सतर्कता रहन आवश्यक रहेको मौसमविदको सुझाव छ।
बिहिबारबाट फेरि यो मोन्था चक्रवात छ हैन, चक्रवातको पनि नेपालमा चाहिँ असर पर्ने सम्भावना चाहिँ बढी छ। यसका कारणले वर्षा पनि गराउने हैन र सँगसँगै माथिल्ला भूभागमा हिमपात पनि गराउने सम्भावना छ। अब जस्तै आजको जुन प्रणाली छ हैन, अब यो मङ्गलबार अलि असर गर्ने भयो, त्यसपछि अब बिस्तारै यो आफै कम भएर जान्छ। त्यसपछि बिहिबारबाट चाहिँ फेरि अर्को प्रणालीले चक्रवात मोन्थाले चाहिँ असर गर्ने देखिन्छ। त्यसको प्रभाव पनि अब शनिबारबाट चाहिँ बिस्तारै अब शनिबार बिहानसम्म भनौँ न बिस्तारै यो चाहिँ हामी अपडेट गर्दै नै जान्छौँ। लगभग अब यो हप्ता चाहिँ अलिकति बदली चाहिँ हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
यसैबीच बंगलादेशमा पनि ठूलो सतर्कता अपनाइएको छ। त्यहाँका मौसमविदका अनुसार मन्था बंगलादेश र उत्तरी म्यानमारको तटीय क्षेत्रमा 120 देखि 130 किलोमिटरसम्म प्रति घण्टाको वेगमा पुग्न सक्छ। यसका कारण बंगलादेश सरकारले तटीय बासिन्दालाई सुरक्षित स्थानमा सार्ने अभियान सुरु गरेको छ। सुरक्षाकर्मीहरू स्थानीय बस्तीमा घर घर गएर चेतावनी सन्देश पुर्याइरहेका छन्। कैयौं जिल्लामा बाढी र हावाहुरीको जोखिम उच्च भएकाले आपतकालीन तयारी गरिँदैछ। भारतका विभिन्न राज्यमा पनि हाई अलर्ट जारी गरिएको छ। सडक तथा रेल यातायात प्रभावित हुन सक्ने भएकाले यात्रुलाई अनावश्यक यात्रा नगर्न आग्रह गरिएको छ। समुद्र क्षेत्र नजिकका विद्यालयहरू बन्द गरिएका छन् र उद्धार टोलीहरू तयारी अवस्थामा छन्। हावाको तीव्र गतिका कारण बिजुलीका पोल, बोट बिरुवा र पुराना संरचना क्षति पुग्ने सम्भावना रहेको बताइएको छ। नेपालतर्फ हेर्दा हाल देशका धेरै भागमा आंशिक बदली छ, तर बुधबारदेखि पूर्वी भेगको आकाशमा बाक्लो बादल देखिन थाल्ने र बिहिबारदेखि वर्षा सुरु हुने मौसमविदको अनुमान छ। मौसम पूर्वानुमान महाशाखाले हालै सार्वजनिक गरेको सूचनामा चक्रवात मोन्थाको असर नेपालमा पनि देखिन सक्ने भएकाले विशेष गरी पूर्वी पहाडी र तराई क्षेत्रमा सतर्कता अपनाउन जरुरी रहेको उल्लेख गरेको छ। चक्रवात मोन्थाको बढ्दो शक्ति र यसले भारतदेखि नेपालसम्म पार्न सक्ने बहुआयामिक प्रभावले गम्भीर चुनौती खडा गरेको छ। तटीय क्षेत्रमा जनधनको क्षति रोक्नु र नेपालको पूर्वी तथा मध्य भागमा सम्भावित कृषि तथा भौतिक क्षति न्यूनीकरण गर्नु अहिलेको मुख्य प्राथमिकता हो। भारत बंगलादेशदेखि नेपालसम्मका सरकारी निकाय, सम्बन्धित पक्ष र आम नागरिकले समयमै उच्च सतर्कता अपनाउनु नै यस प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरणको सबैभन्दा प्रभावकारी माध्यम हो। यसर्थ सूचनामा आधारित पूर्व तयारी र सावधानी नै आसन्न खतराबाट बाँच्ने एकमात्र बाटो देखिन्छ।